बुद्धं शरणं गच्छामि। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ बुद्ध सन्देश, पञ्चशील र अष्टशीलको आत्मिक मार्ग। शीलबाट शान्ति, शान्तिबाट जागरण। मानव जीवनमा शान्ति, सदाचार र आत्मजागरणको आधार शील अर्थात् नैतिक अनुशासन हो। गौतम बुद्धले दिनुभएको उपदेश केवल धर्मकर्म होइन, यो जीवनलाई शुद्ध, सन्तुलित र सचेत बनाउने वैज्ञानिक मार्ग हो। पञ्चशील मानव जीवनको आधार। पञ्चशील भन्नाले 5 आधारभूत नैतिक व्रतहरू जनाउँछ। यी पालन गर्न सकियो भने समाजमा हिंसा घट्छ, परिवारमा विश्वास बढ्छ र मनमा शान्ति आउँछ। पहिलो, अहिंसा, प्राणीलाई घात नगर्नु। यसको अर्थ हो कुनै पनि जीवलाई जानी जानी पीडा नदिनु। यसको आध्यात्मिक विश्लेषण, हिंसा बाहिर देखिन्छ तर जन्म मनको क्रोधबाट हुन्छ। अहिंसा भनेको केवल शरीरले नमार्नु होइन, मन, वचन र कर्मबाट आघात नगर्नु हो। उदाहरणको लागि कठोर शब्दले कसैको आत्मसम्मान मार्नु पनि हिंसा हो। सामाजिक सञ्जालमा अपमान गर्नु पनि सूक्ष्म हिंसा हो। जहाँ अहिंसा हुन्छ त्यहाँ करुणा जन्मिन्छ। दोस्रो, चोरी नगर्नु। अर्थ अर्काको वस्तु, अधिकार वा श्रमको अनुचित उपयोग नगर्ने। यसको गहिरो अर्थ हो केवल सामान चोर्नु मात्र होइन, कसैको श्रेय लुट्नु, विश्वास तोड्नु, समयको दुरुपयोग गर्नु, यी पनि चोरी हुन्। इमान्दारीले आत्मविश्वास जन्माउँछ। तेस्रो, ब्रह्मचर्य। अर्थ कामेन्द्रिय वा संयम। अर्काको श्रीमान श्रीमतीप्रति दूषित दृष्टि नलगाउनु। आध्यात्मिक पक्ष भनेको असंयमित इच्छा मनलाई अशान्त बनाउँछ। संयमले ऊर्जा बचाउँछ र चेतना उच्च बनाउँछ। समान पूर्ण सम्बन्ध नै शीलको सौन्दर्य हो। चौथो, सत्य। अर्थ झुटो बोलेर झगडा नल्याउनु। गहिरो विश्लेषण, अत्यधिक बोल्नु मोटो भनेको कठोर बोल्नु होइन। सत्य प्लस करुणा बराबर सम्यक वचन। धम्मपदमा भनिएको छ, सत्य वचन सुगन्धित फुल जस्तै हुन्छ। पाँचौँ, मादक पदार्थको सेवन नगर्नु। अर्थ चेतना हराउने वस्तुबाट टाढा रहनु। कारण जब चेतना अस्पष्ट हुन्छ शील भङ्ग हुन सजिलो हुन्छ। जागरुकता नै मुक्ति हो। अष्टशील उच्च साधनाको अभ्यास। पञ्चशीलका 5 बुँदामा थप 3 अनुशासन जोडिँदा अष्टशील हुन्छ। 6, 12 बजेपछि ठोस पदार्थ नखानु। अर्थ इन्द्रिय संयम र शरीरलाई हलुका राख्ने अभ्यास। पेट हलुका हुँदा मन पनि हलुका हुन्छ। 7, अलङ्कार सुगन्ध लेपन नगर्नु। अर्थ बाहिरी सजावट भन्दा भित्री शुद्धतालाई महत्त्व दिनु। सुन्दरता शीलमा छ, श्रृङ्गारमा होइन। 8, कमलो ओछ्यानमा खाटमा नसुत्नु। अर्थ आरामप्रतिको अत्यधिक आसक्ति घटाउनु। साधनामा सरलता आवश्यक छ। त्रिशरण, बुद्धं शरणं गच्छामि, जागृत चेतनामा शरण। धम्मं शरणं गच्छामि, सत्य मार्गमा शरण। सङ्घं शरणं गच्छामि, सत्सङ्ग र समुदायमा शरण। यो आत्मसमर्पण होइन, यो आत्मजागरणको घोषणा हो। जीवनमा यसको प्रभाव परिवारमा विश्वास बढ्छ, झगडा घट्छ। समाजमा अपराध घट्छ, करुणा बढ्छ। व्यक्तिमा आत्मसम्मान, मानसिक शान्ति र आध्यात्मिक उन्नति हुन्छ। छोटो ध्यान अभ्यास सुरु गरौँ। आँखा कोमल बन्द गर्नुहोस्। मनमा नै भन्नुहोस्, म हिंसा त्याग्छु, म असत्य त्याग्छु, म लोभ त्याग्छु, म संयम अपनाउँछु, म सचेत जीवन रोज्छु। अब आँखा खोल्नुहोस्। समापन सन्देश। शील बिना समाधि हुँदैन, समाधि बिना प्रज्ञा हुँदैन, प्रज्ञा बिना मुक्ति हुँदैन। पञ्चशील र अष्टशील केवल नियम होइनन्, यी आत्मालाई उज्यालो बनाउने दीप हुन्। पञ्चशील र अष्टशील आधुनिक जीवनमा प्रयोग। शीलबाट समाधि, समाधिबाट प्रज्ञा, प्रज्ञाबाट मुक्ति। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।